Hello guys, welcome to my new vlog. आज नयाँ दिनको सुरुवातसँगै हामी यहीँ उपस्थित भइसकेका छौँ। हामी चाहिँ जाँदैछौँ कलेज। मौसम हेर्न सक्नुहुन्छ, पुरै चिसो छ, पुरै कुहिरोहरू लागेको छ होइन। लास्टै नै जाडो गरेको छ आज, पुरै जाडो गरेको छ गाइस। हेर्न सक्नुहुनेछ बसहरू, भ्यानहरू देख्न सक्नुहुनेछ यता कोलोनीतिर है। हामी चाहिँ ठ्याक्क जाँदैछौँ।
ना के काम त
करणलाई हेरेर बिहानै बिहानै नुहाइहाल्छन् चिसा पानीले, त्यही पनि
म त 2 दिन भयो क्या ननुहाएर आएँ। हिजो
डेली हो क्या, डेली नुहाउने यार।
पनि नुहाएन, जाडो लागेर आज पनि ननुहाएर आएँ क्या।
गणेश बुकमा नाम लेखाउनु पर्छ यिनको। चिसोमा दिनकै बिहान बिहान नुहाइरहने आफू खतरा हुने यार।
जानु पर्ला सिधा 7-8 दिन हुन्छ गयो जान्छ।
त्यही मजा आउँछ खाने मासु भात खाएन।
सिल्दा त माघ आमै हुन्न र
माघ त त्यही माघ त भयो 4 गतेदेखि आइदिउँ र माघ 4 गतेदेखि
3 बजीदेखि हुन्छ।
बाँकी छ ए सिल्दा त माघ 4 गते होला।
उहाँको सिधा
हाम्रो कहिले छ यार, अहिले तयारी गर्न लाग्छौँ। यस्तै हो काम लाग्ने हामीहरू, यस्तै हुनुपर्छ हामीहरू। हाम्रो आज सशस्त्र प्रहरी जवानलाई देख्न सक्नुहुनेछ, किनकि आज चुनाव हुन लाग्छ नि त। आज भन्दाखेरि पनि अब चुनावको माहौल आउँदैछ, त्यही भएर हाम्रो जवानहरूलाई देख्न सक्नुहुनेछ है। सो अहिले चाहिँ हामी ठ्याक्क
मेरै लागि
बस आउने ठाउँमा चाहिँ बसिसकेका छौँ। अब चाहिँ हामी टाढाको खायो भने जानेछौँ होइन। यार बिहान बिहानै नुहाउने
हुन्छ क्या।
खतरा
सुरुमा थोत्लो के गरेर देखाउँथ्यो, थोत्लो।
सुरुमै ठुलो के गरेर देखाउने भन्ने छ क्या।
कहाँ हेर्न सक्नुहुन्छ कस्तो कुहिरो लागेको छ गाइस। सो गाइस बस आइसकेको छ, अब चाहिँ हामी जानेछौँ। जाउँ जाउँ ठ्याक्क बसमा। सो गाइस अहिले हाफ टाइमको बेला भइसकेको छ, हामी क्यान्टिन जाँदैछौँ। हजुर
हाम्रो भिलाई भलाघरमा चर्चा बनाउने मेरो योजना छ है फेरि।
ल भलाघरमा मलाई चर्चा बनाउनु पऱ्यो गाइजहरू होइन।
कलेज हो।
जाडो लास्टै छ गाइजहरू, हामी चाहिँ कामी राखेका छौँ होइन।
मेला क्या हो?
गाह्रो छ गाइजहरू, गाह्रो। हाम्रो क्यान्टिन है, हेर्न सक्नुहुन्छ हाम्रो क्यान्टिन। गाइज क्यान्टिनबाट नास्ता खाएर चाहिँ अब हामी ठ्याक्क बल हेर्न जानेछौँ एकछिन होइन। आज लेडिजलाई मौका छ, केटाहरू कम भएको अवस्था, केटाहरू यसरी हेरिरहने मात्रै भइरहेछ अरे। ल खेला खेला, ऊ त्यहाँ दुईवटा तिनवटा केटाहरू, एकदम दामी। ओ कब्जा गरेसँगै हाम्रो यता चाहिँ हुँदैछ। आज बोइज यस्तो अवस्थामा परिरहेका छन्, किन परिरहेका छन् त यसको निधिखुती गर्न हामी चाहन्छौँ। के भन्न चाहनुहुन्छ हजुर यो सम्बन्धमा?
जाडो बढिरह, त्यही हो, त्यही भन्न चाहन्छु।
ए ल, जाडो बढेको कारणले चाहिँ यस्तो भइरहेछ अरे। ल ओहो, हात तताउने खेल एकदमै राम्रो, उत्कृष्ट पनि खेल्नेछौँ है।
के छ आराम?
एकदम चिसो गरेछ धेरै यार, तात्तिनु परेछ, घामले लागेन आज।
जाडो त लास्टै छ यार। अब चाहिँ हामीहरू ठ्याक्क हाम्रो चाहिँ प्रोजेक्ट छ होइन, मेसिन ल्याउँछौँ हामी चाहिँ। अब हाम्रो मेसिन चाहिँ बाहिर छ अरे, सबै साथीहरूले मेसिन ल्याउने काम छ आज हाम्रो अघिल्लो ब्याचकोले बनाएको होइन। सो गाइस अहिले चाहिँ हामी मेट्रोकै मर्मत केन्द्रमा जाँदैछौँ होइन। हाम्रो सबै ग्रुप हजुरहरूले हेर्न सक्नुहुनेछ र त्यहाँबाट हामीले सामानहरू लिनेछौँ होइन। हाम्रो सिनियरहरूले बनाएको सामान हामी चाहिँ त्यसो त्यहाँ हामी भित्र हाम्रो ल्याबमा लगेर टेस्टिङ गर्नेछौँ आदरणीय सरको नेतृत्वमा।
अब काम जानुपर्छ क्या एकछिन।
सो हाम्रो मेट्रो मर्मत केन्द्र हेर्न सक्नुहुनेछ। अभिषेकजीको चाहिँ कान ढोक्ने पारा खतरा छ है अभिषेक। यो भित्रको हाम्रो ल्याब। अब यहाँ गेटबाट चाहिँ हामी जानेछौँ। यो हेर्न सक्नुहुन्छ वासिङ मेसिन, अनि यो यस्तो छ है। यो पनि मेसिनै हो। विशेष गरी चाहिँ हामी यी मेसिनहरू लग्नेछौँ।
यो के हो त?
यो चाहिँ सामान बोक्ने वालो होला हो कि हो खै। अनि त्यो मेसिन हेर्न सक्नुहुन्छ, त्यो पनि हेर्न सक्नुहुन्छ, त्यो परेको है। अनि
यहाँ मकै हाल्यो, अनि त्यसपछि मकै हालेर चट्टै तान्दैछ, मकै यहाँबाट तानेर सक्छ।
यो चाहिँ
2 मिनट फनफनी घुमाइदिएपछि खोल्दैछ यहाँबाट, पहिला यहाँबाट निस्किन्छ नि मकै तलबाट यसरी निस्किन्छ।
मकै छोडाउने मेसिन,
ल यो मेसिन लिएर हिँड उता, त्यसपछि त्यो मेसिन अनि यहाँबाट अगाडि फाल्छ नि।
मान्छेले पनि देखाउनु नि।
आलुमा मेसिन छर्किने मेसिन, आलुमा औषधि छर्किने मेसिन।
अहिले त्यही गरेर सल्लाह गरौँ न, जाडो भइरहेको छ त्यो दुइटा
सामान हामीले लग्दैछौँ।
टिप्पर आउनु लाग्यो, टिप्पर
टिप्पर आउँदैन त्यो।
बन्द गरिदिनु दादा, बिचमा रोकिन लागिसक्यो खेल्न मलाई।
ल हामी चाहिँ यहाँबाट जाँदैछौँ बिस्तारै बिस्तारै है। सो फाइनली गाइस हामीले चाहिँ अहिले यहाँ भित्र ल्याइसकेका छौँ। हाम्रो परिषदमा चाहिँ हामीले ल्याइसकेका छौँ। ल के गर्दैछौ?
पहिला यसलाई सरसफाइ गरौँ, कपडा सपडा खोज, यो पुछ, पेन्ट हान्नु पर्छ, ग्रिस लगाउनु पर्छ है, अनि त्यसपछि रमाइलो गर्नु।
हजुर ल यसलाई चाहिँ हामी सफा गरेर ग्रिस हानेर अनि त्यसपछि हामी यो भिडियो बनाउनेछौँ। यसलाई पनि त्यही सफा गर्नेछौँ, ग्रिस सिरिस के के छ हान्नुपर्छ सबै गर्छौँ।
गराउ कि म सिकाइदिन्छु, भिडियो खिच। फाइनल गाई चाहिँ अहिले हुँदैछ हाम्रो काम, भन न, भन्दै
एउटा वेल्डिङ मेसिन निकालेर रेडी पार्नु,
हाम्रो साफ सफाइको काम हुँदैछ।
जाऊ भन,
जा एकजना वेल्डिङ मेसिन रेडी पार्नु, एउटा भयो।
त्यहाँ फोहोर छ राम्रोसँग जाऊ न, एकजना अर्को भने
तिमीहरू यो यस्तै गर्छौ क्या,
पृथ्वी राम्रोसित धो है।
कामै गर।
घर भाडा मान्छे जस्तै ग्यास तल्का जस्तै रे।
टल्काएन अझै यहाँ ल्याउ त पानी।
भीमसेन राजा राम्रोसित धो है।
मलाई देखाइदिनु लाग्छ भन्दा तिमीले।
धोइसिद्धियो तिम्रो काम?
मेरो काम भइसक्यो।
फाइनली मेसिनहरू चाहिँ सफा भइसकेका छन्। अब यसलाई टेस्टिङ गर्ने लाइन चाहिँ आएको छैन।
दुई तला ट्र्याक्टर फेरि गएर टाँका हान्छ, दामी बस्छ। धेरै पुरै यहाँदेखि उहाँ चाहिँ हान्न पर्दैन हो। दाममा
के हुन्न सर, देखिनु होला मेरो
बेइज्जत गर्छ त्यो झोला हालेर
केही बेइज्जत हुन्न सर।
100जनाले हेर्छन् को हो त्यो भन्नुहुन्छ। एकछिन यसो गरेर तात्तिन्छ तात्तिन्छ है सर।
हाम्रो सरले चाहिँ यहाँमा एक्सर्साइज गर्दै हुनुहुन्छ। सो अहिले चाहिँ हामीले आज सामान चाहिँ यहीँ राखिसकेका छौँ। टाइम भइसक्यो, त्यही भएर सामान राखेर जाँदैछौँ। अब भोलि चाहिँ फेरि हामी यसलाई तयार गर्नेछौँ होइन मस्तसँग। अब चाहिँ हामी हात सात धुन गएर जानेछौँ अनि घरतिर लाग्नेछौँ। हेर त ल्याउँदा ल्याउँदै त्यो झोलामा फालिदिएछन् कि त उहाँ लगिदिनुपर्छ यार, माटोमा फालिदिएछन्।
केटाहरू पनि खतरा छन् यार साथीहरू। अब चाहिँ हामी जानेछौँ घरतिर है, लाग्नेछौँ। सो अब चाहिँ हामी जाँदैछौँ होइन, ठ्याक्क लगाएर। आर्मी ट्याङ्क देख्न सक्नुहुन्छ त्यहाँनिर, हेर्नुहोस् आर्मीको ट्याङ्क पुरै पेट्रोल भर्दैछ आर्मी ट्याङ्कले।
भए पनि नभए पनि आउने होइन।
आज चाहिँ अति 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 नै लास्टै जाडो गरेको थियो गाइजहरू होइन। त्यही भएर हाम्रो चाहिँ हल्का छिटो नै बिदा भएको छ होइन। आज चाहिँ जाडो लास्टै गरेको छ गाइजहरू, कुरै छोडिदिनुहोस्। दिउँसो 12-1 बजे 1-2 बजीसम्म अनि कुहिरो लाग्यो ठ्याक्क गाउँमा। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। हेर्नुहोस् गाइजहरू, सक्नुहुन्छ भिड यहाँ। ए यहाँ साग सब्जी बिक्री भइरहेछ होइन। हेर्न सक्नुहुन्छ भिडभाड दह्रो छ।
उठेर भन्नु पर्ने नि साथीभाइ, बिहानै उठेर भन्नुपर्ने नि।
भन क्या अहिले रमाइलो हुन्छ टक्क।
करनले भन्छ नि त्यस्तो गरे यार
तर हाम्रो भाइरल बोयको हिँडाइ खतरा छ, भाइरल बनाइदिने हो यिनलाई, भाइरल।
तर पुरा हो के पुरा चिनमा हिँडेको फेरि
भाइरल बोय।
केटी पछि लागेको छैन।
सो गाइस हामी चाहिँ ठ्याक्क रुम जाँदैछौँ होइन। आजको भ्लग हजुरलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला र साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। जय नेपाल।